नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कालिन्चोक भगवती दर्शन गर्न आएका छौँ। हामीलाई हेर्नुहुने सबैमा जय होस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा हामी कालिन्चोक भगवतीबाट यो 2080 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ।
मकर राशि,
मकर राशिका लागि 2080 सालको भदौ महिनामा मूलतः बुध ग्रह पूर्णतया सकारात्मक, मङ्गल ग्रह ठिकठिकै सकारात्मक रहेका छन्। के भन्छन् भने बुध ग्रहले तपाईको राशि मकर राशिबाट सिंह राशिमा बुध ग्रह बसेका छन्। यसो भएका कारणले गर्दा अष्टम स्थानमा बुध ग्रह बसेका छन्। अपवादको रूपमा अन्य कुनै पनि ग्रह गोचरीय अवस्थामा अष्टम स्थानमा बस्नु राम्रो हुँदैन, तर बुध ग्रह बस्दा चाहिँ अपवादको रूपमा राम्रो गर्न सक्ने सम्भावना रहन्छ। किनभने अन्नादि लाभ भन्ने शब्द दिएको छ। अन्न आदि लाभ हुन्छ। अन्न, अनाज, कृषि, बोली, बाणी। बुधको काम चाहिँ बाणी हो, बोल्ने काम हो। बाणीको प्रभावकारिता, तपाईले भनेको कुरा मान्छेले पत्याउँछन् हो हुन्छ, अथवा मान्छेलाई घतमा जान्छ, सक्यो। तपाईँ जे भन्नुहुन्छ नि त्यसले व्यक्तिको एक किसिमको छाप छोड्न सक्ने प्रबल सम्भावना रहन्छ बुध ग्रह सकारात्मक भएपछि। फेरि बुध ग्रहले बुद्धिको कारकत्व हो, बुद्धि पनि सही सही ठाउँमा लाग्छ, सही ठाउँमा जुक्ति निकाल्छ। बुध ग्रहले अनौठो किसिमको जुक्ति निकाल्छ, एकदम सृजनशील अवस्था बनाउँछ बुध ग्रहले तपाईँको मस्तिष्कमा यो महिनामा। त्यसो भएका कारणले गर्दा यो पालि यहाँ गएर यो भन्, यसलाई यसो भन्, यसो गर्दा राम्रो हुन्छ भनेर दिमागमा एक किसिमको जुक्ति, विशिष्ट किसिमको जुक्ति आउँछ। यो राम्रो कुरा। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ यदि बोट बिरुवा, अन्न अनाज, फलफुल बोल्ने काम गर्दै हुनुहुन्छ भने राम्रो, गर्न सुरुवात गर्नलाई सोच्दै हुनुहुन्छ भने सुरुवात गरिहाल्नु। यो महिनामा गरेको काम तपाईलाई बुध ग्रहले सकारात्मक अवस्था दिएका कारणले गर्दा राम्रो हुन्छ। अरू पनि काम छन्, नर्सरीको, तरकारीको, हरियो परियोको कुनै पनि पेसा व्यवसाय फल्ने, फुल्ने, हुर्कने, बढ्ने त्यो चिजको ट्रान्सपोर्टेसन गर्दा भयो, बिक्री वितरण गर्दा भयो, पकाएर बेच्दा भयो, होटल, रेस्टुरेन्ट, यीसँग सन्दर्भ जोडेका सबै कामहरूमा तपाईलाई बुध ग्रहले यो महिनामा सकारात्मक अवस्था दिएका छन्। र सँगसँगै अर्को कुराकानी रहन्छ, बुध ग्रहको सम्बन्धसँग जोडेर हेर्ने हो भने आमा स्व समानका व्यक्तिहरू भनेर भन्छ। फुपू, माइजू, सानीमा ठुलेमा हुन्छ नि, यस किसिमका आमा स्व समानका व्यक्तित्वहरूसँग तपाईँको एकदम राम्रो सम्बन्ध र एकदम धेरै भाग्य प्राधान्य, सल्लाह, सुझाव अथवा रुपैयाँ पैसा सहयोग प्राप्त हुन्छ अरे तपाईँलाई बुध ग्रह सकारात्मक भएपछि उहाँहरूबाट। यो कुरा पनि विचार गर्नुहोला, सल्लाह सुझाव लिने कोसिस गर्नुहोला। होइन वर्षौँदेखि कुराकानी गरेको छैन, अब अहिले एकैचोटि जस्तो लाग्न सक्छ कहिलेकाहीँ। ठिक छ, आफ्नै सानीमा हुनुहुन्छ, आफ्नै ठुलेमा हुनुहुन्छ, आफ्नै माइजू हुनुहुन्छ, आफ्नै फुपू हुनुहुन्छ भने के छ, नमस्कार भनेर भन्नु, के छ कसो छ, म यहाँ छु, यस्तो छु, यस्तो गर्दैछु, यता जाँदैछु, उता गर्दैछु, होइन भेट्न आउनुपर्ने लामो समय भयो, केही भएको छैन, होइन म आशीर्वाद लिन आउँछु भन्दै गर्ने, ताल पऱ्यो भने जाने, भेट्ने। आफ्नो मान्छेलाई त्यति साह्रो होइन, कहिले हो कहिले ला भेटै भएको छैन, कहिले हो कहिले हो। हामी सामाजिक प्राणी हौँ। सामाजिक प्राणी भएपछि समाजमा यिनै नातागोतासँग रमाउँदै रमाउँदै अगाडि बढ्ने हो, हामीले उहाँहरूसँग आशीर्वाद लिँदै अगाडि बढ्ने हो। यति गर्नुभयो भने तपाईँका जीवनमा राम्रा दिनहरू देखा पर्न सक्छन्। आशीर्वाद लिनुहोला। कहिलेकाहीँ आशीर्वाद लिनुपर्ने ठाउँमा रिसाउने अनि तर्किनुपर्ने ठाउँमा, जोगिनुपर्ने ठाउँमा पुरा हिमचिम बढाउने, कुरा बिग्रिहाल्छ, त्यसले ठ्याक्कै उल्टो भइदिन्छ। अनि कति गरे पनि हुँदैन, म कति खट्छु कति गर्छु हुँदैन भन्या छ भन्या छ है। यस्तो कुराकानी हुन्छ। यसो भएका कारणले गर्दा भाग्य प्राधान्य व्यक्तित्वहरू चिन्ने, अगाडि बढ्ने राम्रो हुन्छ। र सँगसँगै यो महिनामा मङ्गल ग्रहले पनि तपाईलाई सकारात्मक नै ठिकठिकै अवस्था बनाएको छ। किनभने मङ्गल ग्रह चाहिँ तपाईको मकर राशिबाट भाग्य भन्ने कोठामा, वा 6 को अङ्कमा कन्या राशिमा बसेका छन् र रोग भयम सुखम भन्दैछ। रोग लाग्ने डर हुन्छ अरे, तर सुख भने प्राप्त हुन्छ अरे। फेरि यो कुरा विचार गर्नुहोला, रोग पनि लाग्न सक्छ, सुख पनि हुन्छ। यो एकदम राम्रो कुराकानी रहेको छ। फेरि मङ्गल ग्रहले तपाईलाई दिने कुरा साहस, आत्मबल हुन्छ, बन्छ, मैले गरेको काम हुन्छ, मान्छेले मान्छ, पत्याउँछ। चाहिँ आशा चाहिँ हारिँदैन, आशा चाहिँ बरकरार रहन्छ र भित्रबाट आत्मविश्वास जागृत रहिरहन्छ। यो राम्रो, धेरै राम्रो कुराकानी हो। अर्को महत्त्वपूर्ण कुरा मङ्गल ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने दाजुभाइ दिदीबहिनी वा स्वसमानका व्यक्तित्वहरू थपक्कै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उहाँहरू हुनुहुन्न भने काकाको छोरा, मामाको छोरा, सानीमाको छोरा, ठुलोमाको छोरा हुन्छ नि, यी व्यक्तित्वहरूका छोरा छोरी दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ तपाईँको राम्रो हुन्छ। सल्लाह, सुझाव, परामर्श, पार्टनरसिप, लगानी, सहयोग जे जे लिन सक्नुहुन्छ नि लिइहाल्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा मङ्गल ग्रहले आर्मीमा, प्रहरीमा, मेडिकल सेक्टरमा राम्रो अवस्था बनाउँछन्। तपाईँ अहिले काम गर्दै हुनुहुन्छ यी क्षेत्रमा भने राम्रो, त्यसमध्येमा पनि अझै धेरै राम्रो गर्नका लागि यी क्षेत्रको रातो चिज रोप्ने, हुर्काउने, बढाउने गर्नुभयो भने झन् धेरै राम्रो। वा यो क्षेत्रमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, यतापट्टि आएर केही व्यापार व्यवसाय होइन, जस्तो मेडिकल सर्जिकल सामग्रीहरूको काम कारवाही होला, होटल रेस्टुरेन्ट होला, वा औषधि उपचारको कुरा होला, वा आर्मीमा प्रहरीमा भिड्ने सम्झिनु भएको छ भने यी सबै कुरामा तपाईँका लागि मङ्गल ग्रहले यो महिनामा सकारात्मक अवस्था बनाएका छन्, तपाईँलाई भाग्य चम्काउनमा साथ दिन्छन्। अर्को महत्त्वपूर्ण कुरा मङ्गल ग्रहले सिधा पृथ्वी तत्त्व, ढुङ्गा, माटो, गिटी, बालुवा हुन्छ नि, यस किसिमका काम कारवाहीमा तपाईँलाई खुब धेरै साथ दिन सक्ने सम्भावना र सँगसँगै सिधा पृथ्वी तत्त्वसँग जोडिएका यावत विषयको ठेक्का पट्टा हुन्छ नि, यिनमा पनि तपाईँको राम्रो अवस्था बनाउँछ। फेरि मङ्गल ग्रह सकारात्मक भएपछि मासुजन्य उत्पादन वा रातो चिजको उत्पादन वा पशुपालन यिनीहरू चिज पनि तपाईँलाई राम्रा हुन्छन् मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा। अब यो महिनामा अन्य सामान्य जागिरहरूमा, सरकारी प्राइभेट जागिरमा वा वैदेशिक रोजगारीमा अलिकति हप्की दप्की सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा। विलासिताको काममा अनि खेलकुदको काममा, गीत सङ्गीतमा शुक्र ग्रह नकारात्मक रहेका कारणले गर्दा अलिकति जोगिएर अगाडि बढ्नुहोला, यो कुरा रहेको छ। र सँगसँगै यो महिनामा तपाईँका लागि ग्रहहरूको राम्रो सुअवस्थितिले राम्रा गतेहरू छुट्याएको छ। दीर्घकालसम्म जीवनमै विशेष प्रभाव बनाउने गतेहरू रहेका छन् तपाईँका लागि 1, 2, 11, 13, 16, 20, 21, 27, 28, 29 अनि 30 यी गतेहरू राम्रा गते अन्तर्गत पर्छन्। हामीले राम्रा गते छुट्याउने क्रममा चाहिँ तपाईँको राशि मकरबाट मित्रको राशि गोचरी अवस्थामा राम्रो भएको आफ्नो स्वगृही राशि हुन्छ नि, यसरी आफ्नै बारको राशिलाई लिएका छौँ भने, आफ्नै बारको गतेलाई लिएका छौँ भने नराम्रो घात शत्रु गोचरमा नराम्रो भएकालाई चाहिँ नराम्रो भनेर बताएका छौँ। जीवनमै दुष्प्रभाव छोड्छ यसले, यो अर्को कुराकानी हो। र हामीले बरोबर भन्छौँ जीवनमै राम्रो हुन सक्ने सम्भावना रहेको राम्रा गतेहरूको दिनमा तपाईँले कुनै काम गर्नुभयो, सुरुवात गर्नुभयो भने पछि कालान्तरमा 20 वर्ष पछाडि पनि मेरो 2080 सालमा यस्तो यस्तो राम्रो भएको थियो, त्यो दिनदेखि मैले जागिर सुरु गरेँ, त्यो दिनदेखि मेरो दाम्पत्य जीवन प्रेम प्रसङ्ग राम्रो भएको हो हुन्छ नि, केही न केही राम्रोको सङ्केत तपाईँले त्यो बेलामा पाउनुहुन्छ। तर नराम्रो दिनमा केही घटना घटो, दुर्घटना घटो, केही वाद विवाद भयो, मुद्दा लाग्यो भने विचार गर्नुहोस् 20 वर्षपछि पनि त्यसले सम्झाउँछ त्यो दिन साह्रै खराब दिन थियो भनेर सम्झिनु पर्ने बाध्यात्मक स्थिति बनाउँछ। त्यो नराम्रो स्थिति रहेको दिन चाहिँ 5, 7, 8, 14, 15 र 23 यति गतेहरू रहेका छन् भने यति मध्येमा पनि 5 गते चुपा लागेर बस्नु, आफै प्रगति होला नहोला जे होला जोगाउने कोसिस गर्नु। तपाईसँग प्राप्त भएको धन, तपाईसँग प्राप्त भएको मान सम्मान र तपाईसँग प्राप्त भएको स्वास्थ्य अहिले जस्तो छ त्यस्तोलाई जोगाउने कोसिस मात्रै गर्नु त्यो दिन। र यी नराम्रा दिनहरूमा बस यतिले तपाईलाई राम्रो गर्छ। र घाउ चोटपटक दुर्घटना लामो समयसम्म खराब हुन सक्ने सम्भावना रहेको गतेहरू यी हुन् भने सँगसँगै हामीले यो छुट्याउने क्रममा शत्रु, घात, गोचरी अवस्थामा नराम्रो यिनका आधारमा राखेका छौँ विशेष नराम्रो पनि। अब हामी जोड्छौँ समग्रतामा तपाईँका लागि यो महिनामा 75% राम्रो महिना रहेको छ। 75% भनेको नराम्रो होइन, थोरै होइन, अथवा लगभग संसारका तपाईँ 45 करोड साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ यही महिनामा, भदौ महिनामा मकर राशिका साथीहरूले। 15 करोड जति साथीहरूका लागि यो महिना त्यति राम्रो हुँदैन, किनभने तपाईँको जन्मकालिक समयका आधारमा, गोचरीय दशाका आधारमा, पार्टनरसिपको आधारमा तपाईँले गर्दै आउनुभएको काममा त्यत्रो धेरै तात्पर्यता कायम भएन भने हामीले भनेको 15% मिल्दैन। तर जे होस् लगभग हामीले भनेको राशिफल मिल्दैन, तर लगभग 15% साथीहरूको मात्रै मिल्दैन, 85% साथीहरूको प्रगति उन्नति राम्रो गरी हुन्छ यो महिनामा। यो चाहिँ जाँगरी साथीहरू होला, तपाईँको कुण्डलीमा यो काममा अहिले गर्दै आउनुभएको काममा सकारात्मक अवस्था होला, यी धेरै कुराले निर्धारण गर्दछन्। र सँगसँगै यो महिनामा तपाईँ काहीँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, काम बनोस् भन्ने चाहनुहुन्छ भने हरियो र आकाशे आकाशे रङको चाहिँ बढी प्रयोग गर्नुभयो भने तपाईँको अन्तर्वार्ता पनि सफल हुन्छ, मान्छेले सोच्ने कुरा पनि सफल हुन्छ, राम्रो तरिकाले सोच्दछन्, यो मान्छे राम्रो रहेछ, मलाई मन पर्यो भन्ने एक किसिमको सकारात्मक सोच चिन्तन विकास हुन्छ र तपाईँको काम बन्छ। प्रेमी प्रेमिकासँगको प्रस्ताव पनि स्वीकृत हुन्छ। तर अशुभ रङ रातो रङ रहेको छ, रातो रङ प्रयोग गर्नुभयो भने तपाईँलाई कुरा बिगार्न सक्छ। एकदम कम, न्यूनतमभन्दा न्यूनतम मात्रै प्रयोग गर्नुहोला, लाउनै हुँदैन, पुरै हरियो बनाएर जानुपर्छ भनेका होइनौँ, तर यसो अधिकताका आधारमा यसो हेर्दाखेरि हरियोको मात्रा केही केही परोस्, रातोको मात्रा एकदमै कम परोस्, यो भन्न खोजेका हौँ। अब हामी जोड्छौँ यो अन्तर्वार्तामा श्रीमान श्रीमती विवाह प्रेम प्रसङ्गका लागि नयाँ मान्छेलाई भेट्न जाँदाखेरि रङको प्रयोग गर्ने कुरा यो रह्यो। अब जस्तो राम्रा अङ्क र नराम्रा अङ्क हुन्छन् तपाईँले चिट्ठा काट्नका लागि, यो अङ्क पर्न सक्छ, यो अङ्क नपर्न सक्छ भन्ने कुरा राख्दैछौँ। यो चाहिँ कुरा यो महिनाका लागि मात्रै हो, दीर्घकालसम्म प्रभाव बनाउने होइन यसले। राम्रो अङ्क चाहिँ 4, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन् यो महिनामा। र राम्रो अङ्क छान्न सक्नुहुन्छ तपाईँले र दोहोऱ्याइ तेह्र्याइ पार्न सक्नुहुन्छ तपाईँले, जगाउन सक्नुहुन्छ। जगाउने कुरामा चाहिँ देवतालाई सम्झिने, मन्दिरमा गरिब दुखीलाई, चराचुरुङ्गीलाई यति यति अङ्कको सामग्रीहरू ठिक पारेर चढाउने गर्नुभयो, दान गर्ने गर्नुभयो भने राम्रो हुन्छ। 4, 6 र 7। अनि नराम्रा अङ्कहरू चाहिँ चिट्ठा नपर्ने, नराम्रो हुने अङ्कहरू चाहिँ 1, 3, 9 यी अङ्कहरू चाहिँ विशेष सावधान हुनुहोला, यसले तपाईँलाई बिगार्न सक्छ यो महिनामा। नराम्रो अङ्क नदोहोरियोस्, राम्रो अङ्क दोहोरिने त झन् धेरै राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा हात हाल्नुहुन्छ, सेयर किन्न खोज्नुहुन्छ भने बुधबार सेयर किन्दा राम्रो हुन्छ, मङ्गलबार र आइतबार सेयर नकिन्दा राम्रो हुन्छ तपाईँका लागि यो महिनामा। यो कुरा विचार गर्नुहोला। प्राइमेरी सेयर किन्नुहुन्छ भने बिहानै 6-7 बजी किन्नुहोला, भर्नुहोला, फारम भर्नुहोला, अथवा दोस्रो बजारबाट किन्नुहुन्छ भने दिउँसो 1-2 बजी किन्दा राम्रो हुन्छ। र सँगसँगै सञ्चार क्षेत्रसँग जोडिएको, संसारको टेलिकम कम्पनीसँग जोडिएको सेयर किन्नुभयो भने तपाईँको खुब धेरै राम्रो हुन्छ भने सरकारी स्वामित्वको सेयरहरू भरसक नकिन्दा राम्रो। तपाईँले प्राइभेट सेक्टरको सञ्चार क्षेत्रको किन्नुभयो भने अर्को राम्रो भयो भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ यहाँनिर तपाईँका लागि। साधारण सेयर बिहान पख 6-7 बजी, दोस्रो बजारबाट किन्दा दिउँसो पख 2-3 बजी, 1-2 बजी किन्दा राम्रो हुन्छ भने सँगसँगै अहिले किनेको सेयर लगभग 30, 32, 35 दिनसम्म राखेर बेच्नुभयो भने राम्रो हुन्छ। हामीले बताउने गरेको अङ्क अलग प्रसङ्गको कुराकानी हो, गते अलग प्रसङ्गको कुराकानी हो। कहिलेकाहीँ अङ्क नै राम्रो र नराम्रो पर्न सक्छ गतेमा, कहिलेकाहीँ गते नै राम्रो र नराम्रो पर्न सक्छ अङ्कमा, त्यसलाई नझुक्किँदा हुन्छ। यो अलग अलग प्रसङ्गको कुराकानी हो। अङ्क यो महिनाभरि तपाईँले बिहान दिउँसो बेलुका राति जहिल्यै विचार गर्न सक्नुहुन्छ, तर यो महिनाभरि मात्रै। तर गते चाहिँ एकपटक आएपछि गयो सक्यो, तर त्यसले पार्ने प्रभाव चाहिँ जीवनभर सुप्रभाव वा दुष्प्रभाव बनाउन सक्छ। यो कुरा विचार गर्नुहोला।
र सँगसँगै यो महिनामा तपाईँको स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने रगतमा समस्या देखिन सक्छ। खानपानमा एकदम सावधान हुनुहोला। तितो वस्तु खानुहोला, रातो वस्तु खानुहोला। रातो वस्तुले रगत वृद्धि गराउने काम गर्छ भने तितो वस्तुले तपाईँलाई रगतको शुद्धिकरण गर्ने काम गर्छ, सफा गर्ने काम गर्छ। र उपाय गर्ने क्रममा हप्तामा कमसेकम तितो केही न केही चिज, मेथी, घिउकुमारी, निमपत्ता, केही न केही चिज तातो तितो चिज पऱ्यो भने तपाईँको रगत शुद्धिकरण गर्ने काम गर्छ त्यसले। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दिदी बहिनी दाजुभाइसँगको सम्बन्ध विशेष राम्रो हुन्छ यो महिनामा तपाईँको लागि। मिल्नु, कुरा गर्नु, अगाडि बढ्नु, सल्लाह सुझाव लिएर काम गर्नु राम्रो हुन्छ। र सँगसँगै प्रेम र दाम्पत्य जीवनमा बिछोडको सम्भावना रहेको छ, सावधान हुनुहोला। अरूले भाँजो हाल्न सक्छन् तपाईँलाई, अर्कै मान्छेले उचाल्न सक्छ, यो कुरा विचार गर्नुहोला। र शिक्षामा निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यता शिक्षामा लगाव कम भइरहेको छ, पढाइमा लगाव कम भइरहेको छ, बिग्रिन्छ, परीक्षाहरू बिग्रिन सक्छन्, यो कुरा रहेको छ भने विकल्पको खोजीमा लाग्नुहोला। जे गर्नु छ बिहानै गर्नुहोला, दिउँसो साँझ परेपछि गरेर हुँदैन। नयाँ काम बिहानै पखै गर्नु राम्रो हुन्छ। र सावधान रहनेमा चाहिँ, सावधान रहनुपर्ने कुरामा चाहिँ प्राणीलाई जोगाउने, जीवजन्तु जनावरलाई जोगाउने, नमार्ने र काहीँ गरिब दुखी जीवजन्तु पनि एकदम दुःख पाएको छ भने त्यसलाई खानेकुरा खान दिने, त्यसले तपाईँको जीवनमा खुब धेरै राम्रो काम गर्छ। र उपाय गर्ने क्रममा वनस्पतिको सेवा गर्ने, हे भगवान् वनस्पति देव मलाई राम्रो गर्नुहोस् भनेर बेला बेलामा सम्झिने र सँगसँगै भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्ने, आज कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, भोलि कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, त्यो पनि विचार गरेर अनि मात्र यात्रामा निस्किनु भयो भने राम्रो हुन्छ। हामी हाम्रो युट्युब च्यानल तुलसी गुरुमा यात्राको दिशाका बारेमा राख्ने गरेका छौँ। हरेक दिनको दैनिक राशिफलमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ कुन दिशाबाट यात्रामा निस्किने भन्ने कुरा। र बढीभन्दा बढी अवसर प्राप्त होस्, धेरैभन्दा धेरै साथीहरूले काम गर्न दिउन् मलाई र काममा कुनै पनि कमेन्ट नगरून्, यो भएन ऊ भएन नभनुन् र हाई हाई होस्, राम्रो होस्, प्रसार होस् भन्नका लागि बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईलाई यो महिनामा धेरै राम्रो हुने सम्भावना छ, विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र तपाईँको घर परिवारमा, इष्टमित्रमा, नातागोतामा सबैको प्रगति होस्, उन्नति होस् भन्ने कामनाका साथमा भगवती माताका चरणमा हामी प्रार्थना गर्दछौँ। ओम रोगानशेषानपहं चतुष्टा रुष्टा तु कामान् सकलान् अभिष्टान् त्वमाश्रितानां नैपन्नराणां त्वमाश्रिताया श्रयतां प्रयन्ति। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रेति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। संसारमा जति पनि शक्तिपीठहरू हुनुहुन्छ, जहाँ पनि मूल शक्तिपीठहरू रहेका छन् देवी देवताका, यिनै नवदुर्गा माताका स्वरूप अन्तर्गतमा रहनुभएका छ। यस अर्थमा तपाईँको परिवारलाई सम्पूर्णमा कालिन्चोक भगवतीको आशीर्वाद रहोस्, रक्षा गर्नुहोस्। शुभ काम गर्नका लागि आफैले शुभ काम गर्नुपर्ने हुन्छ, तर विशेष गरेर दोष नरहोस्, दुर्घटना नहोस्, रोग व्याधिले पीडित हुनु नपरोस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा विशाल आचार्यका साथमा कालिन्चोक भगवती माताको चरणबाट आज हामी बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।